ब्रह्माण्डजी, स्वागत छ यहाँलाई।
जय होस्।
गोविन्द बोहरा यति राम्रो नाम हुँदाहुँदै यो ब्रह्माण्ड चाहिँ किन राख्नु भयो?
यो नाम चाहिँ म मनोक्रान्तिको साधक हुँदा यो जन्मेको नाम हो। हाम्रो त्यहाँ सबै
ब्रह्माण्ड भने चाहिँ प्रचण्ड भने जस्तो मान्छेको।
होइन, यो राजनीतिको चाहिँ संयोगको नाम पर्यो। अब हामी आध्यात्मिक यात्राका यात्रीहरू, हामी यो 2056 सालदेखिको हाम्रो आध्यात्मिक यात्रामा जन्मिएको नाम ब्रह्माण्ड, राजनीतिक रूपमा पनि त्यसले चाहिँ यो प्रचण्डको जस्तै अब उपनाम पाएको छ।
किन त्यो आध्यात्मिक मनोक्रान्ति, आध्यात्मिक तपाईँहरूको लाइनमा चाहिँ फेरि न्वारन गरिन्छ?
फेरि भन्दा पनि हाम्रो जीवन आफूलाई चित्त बुझेन भने होइन, भनेको आफ्नो अब कैयौँ पूर्व संस्कारहरू राम्रा होलान् नराम्रा होलान्, हामीले आफूलाई बदल्ने नाममा पुरानो सबै बदल्ने भन्ने कुरा हुन्छ। जस्तो हामीले जे जे खाइरहेछौँ त्यो त्यो नखाने, किन त्यसले हामीलाई बिगार्यो भन्ने हुन्छ। हामीले जे खान्छौँ विचार त्यही बनेको हुन्छ। जस्तो किसिमको लुगाहरू लाउँछौँ, जस्तो सर्ट प्यान्ट लाउँछौँ भने कोटहरू लाउने, कोटहरू लाउँछौँ भने सर्ट प्यान्ट लाउने, मतलब पहिला जे जे गरियो त्यो गर्न हुँदैन र नयाँ जीवनको चाहिँ अध्याय सुरुवात गर्नुपर्छ भनेर त्यसको सुरुवात चाहिँ गुरुसँग दीक्षा लिइसकेपछि नाम पनि नयाँ, त्यो पुरा है
ए, जीवन संस्कार पद्धति पनि नयाँ, नाम पनि नयाँ, त्यस कारणले ब्रह्माण्ड हुनुभयो तपाईँ।
हो नयाँ हुन्छ। त्यस क्रममा चाहिँ मेरो ब्रह्माण्ड नाम चाहिँ त्यही मनोक्रान्तिकै साधनाको क्रममा जन्मेको नाम।
ठिक छ ब्रह्माण्डजी, मैले किन सोधेको भने कतै बा प्रचण्ड भन्ने कुराबाट प्रभावित भएर अर्को नाम राख्नु भएको हो कि भनेर यो नितान्त तपाईँको व्यक्तिगत नामसँग मैले थोरै बहस गरेँ। म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो पटक पटक सरकारको आग्रहमा संसदको बैठक स्थगित हुन्छ। अस्ति 8 गते पनि त्यस्तै हो, आज 12 गते पनि त्यस्तै हो। यो सरकारलाई संसद एकदमै थाम्न नसकिने, यो बैठक फेस गर्न नसकिने जटिल किसिमको स्थिति पैदा भएर यस्तो भएको हो। किन स्थगित भएको हो यो?
होइन, आज 13 गते, हिजो 12 गते पनि बन्द भयो, आज 13 गते पनि। हिजो त बरु संसदको कार्यव्यवस्था सभामुखले कार्यव्यवस्था समितिको बैठक राखेर निर्णय गर्नु।
सरी, मैले त्यो भनेको छु 12 हिजो अस्ति पनि अवरोधै हो भने जस्तो हुन सकेन, टेबल भयो, त्यस पछाडि हिजोको बैठक हुन सकेन, आज 13 गते पनि बैठक हुन सकेन।
जे होस् मितिमा के फरक पर्छ, निरन्तर भइरहेको हुनाले आज त कार्यव्यवस्थाको समिति पनि नबसिकन सरकारको आग्रहमा, प्रधानमन्त्रीको आग्रहमा सूचना पास गरेर संसद बैठक स्थगन गर्नु भनेको यो भित्रको सङ्केत प्रष्ट हो। नेपालमा अब एमसीसी प्रक्रियाबाटै गए पनि फेल हुने स्थिति विकास भएको रहेछ भनेर यसले सहज अर्थ लगाउन सकियो। सरकारकै आग्रहमा संसद बैठक रोकिनु भनेको चाहिँ यसको भित्री यथार्थता त्यही नै बुझियो।
भनेको शेरबहादुरजी जसरी एमसीसी पास गर्ने कुरालाई एकसूत्रीय एजेन्डा बनाएर अगाडि बढ्नु भएको छ, यसमा उहाँ असफल हुने देखेपछि स्थगित भएको हो संसदको बैठक।
पक्कै पनि त्यही नै हो, किनभने
के यसमा सहमति जुटाउने अरू एक्सर्साइजका लागि यो भएको हो? के हो यो?
नेपालमा सहमति एमसीसीको विषयमा जुटाउने कोसिस गरियो भने के हुन्छ भन्ने कुरा अहिले प्रष्ट रूपमा त्यसको सङ्केत आइसकेको छ। त्यसकारण यो शेरबहादुर देउवा हामीलाई केही योभन्दा पहिलाका रिटायर्ड सुरक्षा अङ्गका प्रमुखहरू उहाँहरूले पनि भन्नुहुन्थ्यो, शेरबहादुर देउवासँग हामीले चाहिँ छलफल गर्दाखेरि, आधिकारिक रूपमा छलफल गर्दाखेरि भित्री मनसाय यो अमेरिकी योजनाहरूलाई अगाडि लिएर जाने, विशेष गरी एमसीसीलाई अगाडि लिएर जाने कुरामा उहाँको पनि सहमति चाहिँ थिएन भनेर हामीलाई पछि उहाँ रिटायर भइसक्नु भएछ
देउवाजीको पनि सहमति थिएन।
थिएन, यो थाहा छ,
भनेपछि भित्रभित्र देउवाजी पनि यो पास गर्न चाहनुहुन्न।
चाहनुहुन्न, तर उहाँहरूलाई बाध्यकारी स्थिति छ होइन। त्यही बाध्यकारीको उपज जसरी नेपाली काङ्ग्रेसभित्र छ, अरू पार्टीमा नि छ।
तर यसलाई बहिष्कार गर्न त प्रचण्डजीलाई कुनै बाध्यकारी अवस्थाले रोकेन। उहाँले त एमसीसी हामी पास गर्दैनौँ, विरोध गर्छौँ भनेर सडकमा आफ्ना कार्यकर्ताहरूलाई उतार्नु भएको छ, संसदमा भोट गर्दैनौँ भन्नुभएको छ। अब यसरी हेर्दाखेरि त प्रचण्डजीहरूलाई, माधवजीहरूलाई त यसले त्यति बाध्यकारी स्थिति भएको जस्तो देखिएन।
होइन होइन, प्रचण्डजीहरू अथवा नेकपा एस माओवादी लगायतका दलहरूलाई पनि बाध्यकारी देखिन्छ।
किन यो देउवालाई मात्रै बाध्यता भयो?
कसरी देखिन्छ भने यदि बाध्यकारी थिएन भने संशोधनसहित अमेरिकी एमसीसी जुन अनुदान छ त्यो अन्तर्गतको चाहिँ 50 करोड डलर त्यो लिन्छु उहाँहरूले भन्नुहुन्थेन होला। किनभने उहाँहरू राजनीतिक नेतृत्व लामो समयदेखि गरेर चाहिँ उदाउनु भएको हो नि, हैन? यो सङ्घर्ष, राजनीतिक सङ्घर्ष जुन जुन कारणले उठान भएर यहाँसम्म आइपुग्नुभयो उहाँहरूलाई थाहा छ। यसको अर्थ उहाँहरूलाई पक्कै पनि थाहा छ नेपाल अनुदानले चाहिँ अगाडि बढ्न सक्दैन, नेपालको चाहिँ मौलिक विकासक्रम अनुदानबाट हुँदैन भन्ने कुरा प्रचण्ड जतिको नेतृत्व, माधव नेपाल जतिको नेतृत्व अथवा केपी ओली जतिको, विशेष गरी कम्युनिस्ट नेतृत्वहरूलाई थाहा नहुने कुरा हुँदैन। त्यसकारण उहाँहरू बाध्यकारी हुनुहुन्छ। यदि बाध्यकारी नहुनु हुँदा उहाँहरूले चाहिँ एमसीसीलाई अनुदानको रूपमा स्वीकार्नु नै हुन्थेन। हामी राष्ट्रिय स्रोतकै पहिचान गरेर अगाडि बढ्छौँ र मूलत नेपालको राष्ट्रिय नीति बनाउँछौँ र त्यो राष्ट्रिय नीति अनुरूप सम्पूर्ण अनुदान चाहे ऋण त्यो कसरी लिने भन्ने उहाँहरूले निकाल्नुहुन्थ्यो। त्यो राष्ट्रिय नीति बनाउन नसक्नु उहाँहरूले चाहिँ एउटा सङ्घर्ष गरिरहनु भएको हामीले बुझ्छौँ। किनभने हिजो भर्खरै रुक्माङ्गद कटुवालले पनि एउटा अन्तर्वार्ता मार्फत त्यो खुलासा गर्नुभएको छ। नेपाली सेनाले पनि पहिलादेखि नै सरकारलाई सुझाव दिँदै आएको थियो, नेपाललाई अगाडि बढाउनको निमित्त मूलत नेपालको राष्ट्रिय नीति चाहिन्छ, नेपाली सेनाको तर्फबाट सरकारलाई चाहिँ यो सुझाव छ भनेर त्यो राष्ट्रिय नीतिको स्वरूप सेनाकै तर्फबाट दिएको रुक्माङ्गद कटुवाल पूर्व प्रधान सेनापतिले चाहिँ बताउनु भएको छ। भनेपछि त्यसको सङ्घर्षको क्रममा राजनीतिक नेतृत्वहरू हुनुहुन्छ र चरित्रको हिसाबले पनि विशेष गरी प्रजातान्त्रिक लाइन नेपाली काङ्ग्रेस भन्नुपर्छ, उसको सिद्धान्तै खुला उदारवादी अर्थनीति उसको सिद्धान्त हो, हैन? कम्युनिस्टहरूको चाहिँ त्यो होइन। खुला उदारवादी अर्थनीति, दलाल पुँजीपति उनीहरूको चाहिँ सैद्धान्तिक लाइन होइन। त्यसकारण कङ्ग्रेसले चाहिँ जनताप्रति त्यति चिन्तित भएको पाइएन, भित्री दबाब जे जे भए पनि। तर कम्युनिस्टहरूले चाहिँ आफू बाध्यकारीको एउटा परिस्थितिमा पनि त्यो दबावमा परेर पास गरे पनि भोलि जनतासँग जानुपर्छ, जनताप्रति जिम्मेवार हुनुपर्छ भन्ने चिन्ता चाहिँ कम्युनिस्टहरूमा देखियो। त्यसको उपज यो अहिलेको भित्र हामी द्वैत चरित्रका नेता भनेर जो दोष लगाइरहेका छौँ उहाँहरूलाई चाहिँ हामीले आरोप लगाउने ठाउँ देखेको त्यही हो। त्यसकारण यसलाई हामीले राजनीतिक भाषामा कसरी बुझ्नुपर्छ भने आन्दोलनको अनेकन स्वरूप हुन्छ, प्रचण्डजीकै भाषामा, विशेष गरी माओवादीको भाषामा, र क्रान्ति सिधा बाटो अगाडि बढ्दैन भन्ने त्यो सिद्धान्त चाहिँ अहिले लागू भइरहेको जस्तो चाहिँ हामीले देख्छौँ। सरकारको मोर्चा एउटा छ, सडकको मोर्चा एउटा छ, जनताको मोर्चा पनि छ।
यसलाई स्वाभाविक लिनुहुन्छ तपाईँहरूको बुझाइमा, तपाईँहरूको देखाइमा, तपाईँको जुन दृष्टि छ यो अहिलेको परिदृश्यमाथि, यो स्वाभाविक देख्नुहुन्छ? सरकारको मोर्चा, सडकको मोर्चा, बहिष्कारको मोर्चा, यी सम्पूर्ण सरकार, सदन र सडक तिनटै मोर्चामा क्रियाशील भएको अहिले माओवादीको स्थिति देखिन्छ। यो के यो स्वाभाविक छ कि अस्वाभाविक छ?
स्वाभाविक भन्दा पनि यसलाई हामीले राजनीतिक दृष्टिकोणले हेर्दाखेरि, वैचारिक दृष्टिकोणले पनि त्यसलाई देख्दाखेरि चाहिँ हामी कम्युनिस्टहरू जनताप्रति बढी जिम्मेवार भएको चाहिँ देख्न सक्छौँ। कम्युनिस्टहरू त्यो एउटा पार्टी अर्को पार्टी मात्रै होइन, कङ्ग्रेसभन्दा बाहेक, प्रजातान्त्रिक लाइनका भन्दा बाहेक कम्युनिस्टहरू चाहिँ जनतासँग सजग रहेको कारणले गर्दा भरपुर कोसिस, हैन, त्यो जनताको आशयलाई कसरी हुन्छ व्यवस्थापन, आफ्नो बाध्यता उहाँहरू कम्युनिस्टलाई यहाँसम्म ल्याउनको निमित्त नेपालमा 65% सम्म कम्युनिस्ट अहिले रहेको तथ्य छ। त्यो तथ्यसम्म विकास हुनको निमित्त त उहाँहरूलाई 2007 सालदेखि हामीले हेर्ने हो, सङ्घर्ष हेर्ने हो भने त ठुलो लगानी छ नि। र यहाँसम्म आउनको निमित्त उहाँहरूले तपाईँको लेनिनको सिद्धान्त अनुसार पनि एक कदम पछाडि दुई कदम अगाडिका चाहिँ कैयौँ रणनीतिहरू उहाँहरूले पार गरेर आउनु भएको छ, होइन? यो त हामीले देख्छौँ नि, तपाईँ हामी त सबै त्यसमा सहभागी भएको हुनाले नेपालका कम्युनिस्टहरू साम्यवादीसँग कैयौँ कुरामा जित्नको निमित्त चाहिँ उहाँहरूसँग सम्झौता गरेको हुनसक्छ। त्यसकारण त्यो बाध्यता हामीले महसुस गर्दै कम्युनिस्ट चाहिँ जनताप्रति जिम्मेवार, त्यसकारण एमसीसीप्रति जिम्मेवार भएको कारणले गर्दा यसलाई स्वाभाविक भन्दा पनि कम्युनिस्टहरूले चाहिँ निरन्तर अमेरिकी साम्राज्यवाद विरुद्धको मोर्चा जो कसिरहेको छन् त्यो चाहिँ बलियो हुँदै गएको भन्ने रूपमा चाहिँ देख्छु मैले।
कतिपय काङ्ग्रेसका नेताहरूले के भनिरहेका छन् भने प्रचण्ड, माधव नेपालहरू सडक, सदन र सरकारमा बसेर जे गरिरहेका छन् यो पनि दोहोरो हो र यो भ्रम हो। उहाँहरूकै मतदानद्वारा एमसीसीलाई अनुमोदन गराउँछ काङ्ग्रेसले। यस्तो अभिव्यक्ति 2-3 दिन अगाडि गर्दै हुनुहुन्थ्यो भने अहिले पछिल्लो समय होइन, अब यो गठबन्धन टुट्छ, यो सरकारको औचित्य छैन, एमसीसीमा नसघाउने हो भने सरकारमा बस्नुको औचित्य छैन, एमाले एमसीसी अगाडि बढाउने कुरामा सहमत भइसक्यो र अब एमाले र नेपाली काङ्ग्रेसको एलायन्समा एउटा नयाँ खालको वातावरण बन्छ, सरकार पनि बन्छ, एमसीसी पनि अघि बढ्छ। यस्तो खालको अभिव्यक्ति काङ्ग्रेसहरू दिइराखेका छन्। यो दुईटा अभिव्यक्ति जो नेपाली काङ्ग्रेसको पङ्क्तिबाट आइराखेको छ, यसमा के भन्नुहुन्छ? के ओलीजी त्यसो गर्न सहमत हुनुहोला? के प्रचण्डजी माधवजीहरू अहिले पनि दोहोरो रोल गरिराखेका छन्? के हो त यो विषय भन्ने अहिले पनि अन्यल छ, बैठक बस्न आज पनि सकेन। बताउनुहोस् त के हो यो काङ्ग्रेसको पङ्क्तिबाट आइराखेको कुरा?
हामीले काङ्ग्रेसको राजनीति गर्ने तरिकालाई नेपाली जनताले बुझिसकेका छन्। अहिले काङ्ग्रेसको राजनीतिक चरित्र कस्तो भन्ने कुरा बुझिसकेका छन्, किन उसको कुनै भरपर्दो सैद्धान्तिक आधार छैन। उसको संसारमा एउटै विचार छ, मानवाधिकार, प्रजातन्त्र भन्छ, हैन, समाजवादी शक्तिसँग चाहिँ उसले निकटता राख्छ। त्यसको निमित्त झुट लुट त उसको एक किसिमको सिद्धान्त जस्तै बनेको छ। त्यो सिद्धान्त भएपछि चरित्र हुने भयो, त्यो चरित्र अनुसारको उनीहरूले अहिले बोलिरहेको। कङ्ग्रेसले संस्थागत निर्णय गरेर त्यो कुरा बोलेको होइन, एमालेसँग हाम्रो आधिकारिक सहकार्य हुन्छ भनेर कङ्ग्रेसको एउटा नेताले बोलेको हो नि। त्यसो त त्यसको काउन्टरमा एमालेको भीमरावले पनि त लडिरहनु भएको छ। उसो भए भीमरावले बोलेको कुरा सिङ्गो एमालेको निर्णय त होइन, होइन? अहिले पछिल्लो चरण एमसीसीको विपक्षमा पार्टीको आधिकारिक निर्णय त माओवादी र नेकपा यसले गर्यो नि, त्यो आधिकारिक पार्टीको निर्णय भयो। त्यसरी काङ्ग्रेसले अहिले एमालेसँग हाम्रो सहकार्य हुन्छ, सम्झौता हुन्छ, सहमति भइसकेपछि हामी एमसीसी पास गर्छौँ, प्रचण्ड र माधव कुमार नेपालले पनि सहयोग गर्नुहुन्छ भन्ने जो दोग्ला कुरा गरिरहेको छन्, यो सत्य कुरा चाहिँ होइन। यो कङ्ग्रेसले एकदम भ्रम, जनतामा भ्रम, किन उसको राजनीतिक चरित्र नै त्यस्तो छ। नेपालले दुःख पाउनुको कारण यहाँ 65% कम्युनिस्ट हुँदा पनि त्यो भ्रम दिन चाहिँ कम्युनिस्टभित्रै भ्रम दिन सफल भएको कारणले गर्दामा नेपालको स्थिति यो बन्यो। होइन, काङ्ग्रेस इमान्दार हुन्थ्यो भने त उसले बीपीको सिद्धान्तलाई किन छोड्थ्यो र? त्यसकारण जब काङ्ग्रेस बीपीको विचार, प्रजातान्त्रिक समाजवादको विचारबाट ऊ विचलित भयो अनि उसले चाहिँ यस्ता दोग्ला कुराहरू गर्नु स्वाभाविक र यो कुरा सत्यसँग निकटता छैन। त्यहाँभित्रको एउटा नेताको कुरालाई नेपाली जनताले चाहिँ मान्नु हुँदैन।
होइन, ठिक छ। यो एउटा खालि एउटा आशंका, अहिले दोहोरो चरित्रको कुरा पनि व्यापक उठ्यो नेपाली राजनीतिमा, दोहोरो डबल स्ट्यान्डर्ड नेताहरूको छ भन्ने कुरा त जगजाहेर छ। अब अहिले पनि विभिन्न खालका कागजपत्र, सम्झौता, चिठी आदान प्रदान यावत यी कुराहरूले मान्छेमा आशंका त जन्मिएको छ। सँगसँगै अहिले चाहिँ ओली र शेरबहादुरजीको बाक्लो भेटघाट र त्यस पछाडिले त्यसले उत्पन्न गरेको जुन एउटा तरङ्ग छ, यसले एमाले र काङ्ग्रेसलाई एक ठाउँ ल्याउँदैछ एमसीसीले भन्ने खालको एउटा चर्चा आइराखेको छ क्या। यो विषयमा तपाईँलाई त्यस्तो लाग्दैन? त्यस्तो होइन?
एक त हामीले अघि भने जस्तै कम्युनिस्टहरू पनि नेपालमा अब वास्तविक कम्युनिस्ट बन्ने क्रममा पनि देख्छौँ, होइन? प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूको निष्कर्ष, पिएचडी गर्दाको चाहिँ उहाँको शोधपत्रले देखाएको निष्कर्ष, प्राध्यापक डाक्टर राजकुमार पोखरेल सरको निष्कर्ष अनुसार पनि कम्युनिस्ट भएनन् नेपालमा भन्ने एउटा थियो भने त्यो लामो अभ्यासपछि नेपालमा कम्युनिस्ट बन्ने क्रम पनि होला र यही क्रममा नेकपा एमाले पनि त्यो अभ्यासको क्रममा छ। त्यसकारण सैद्धान्तिक रूपले नेपालका कम्युनिस्टले अब योभन्दा पहिला 74को चुनाव जस्तो प्रजातान्त्रिक एलायन्ससँग नेपाली काङ्ग्रेस आफ्नो चाहिँ वर्ग शत्रु छ भनौँ अझ सहकार्य गर्छ भन्ने मलाई लाग्दैन। र यो काङ्ग्रेसको भ्रम यस अर्थमा चाहिँ हो, सकभर काङ्ग्रेसले त जसरी हुन्छ आफ्नो साम दाम दण्ड भेद प्रयोग गरेर चाहिँ सत्तामा बस्ने र उसले खुला उदारवादी अर्थनीति, हैन, पुँजीपतिहरूको चाहिँ सत्ता विकास गर्ने हो, यहाँ श्रमजीवी जनताको ऊ जिम्मा लिन चाहँदैन, राष्ट्रको जिम्मा लिन चाहँदैन। नेपाल राष्ट्र उत्पादनको आधार मार्फत आत्मनिर्भर हुन चाहन्थ्यो, उद्योगको विकास मार्फत आत्मनिर्भर हुन चाहन्थ्यो। तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थामा समेत महेन्द्र राजाको विशेष पहल कदमीमा अन्तर्राष्ट्रिय समुदायले नेपालमा उद्योग धन्दा कल कारखाना नेपाल आत्मनिर्भर होस् भनेर खोलिएको थियो नि।
त्यो उद्योग धन्दा सिद्ध्याउने त नेपाली काङ्ग्रेस होइन। त्यसकारण ऊ प्रजातान्त्रिक समाजवाद यदि बीपी हुन्थ्यो भने त्यस्तो हुन्थ्यो होला र हामीले अहिले कल्पना गर्दैनौँ बीपीको चाहिँ विचार पर्दाखेरि। त्यसकारण नेपाली काङ्ग्रेसले एमालेलाई हामीसँग सहकार्य गर्न तयार छ भन्ने कुरा यो दोग्ला कुरा, यो सहमतको विषय होइन। यो कङ्ग्रेसले चाहिँ झुटको खेती गर्न हुँदैन, जनताप्रति जिम्मेवार बन्नुपर्छ। यो कङ्ग्रेसकै लागि हो। बरु एकपल्ट बीपीलाई उसले चाहिँ पुनर्स्मरण गरोस्, बीपीको विचारलाई उसले बहसमा लिएर आओस्।
भनेपछि काङ्ग्रेस एमालेको अहिले एलायन्स बन्ने र एमसीसी अगाडि बढ्ने सम्भावना छैन।
छैन। र यो भित्रको अर्को विषय के पनि हो भने चाहे एमाले, चाहे माओवादी, चाहे अरू कम्युनिस्ट घटकहरू कम्युनिस्ट बन्ने क्रममा भएको चाहिँ म देख्छु। त्यसकारण कम्युनिस्ट बन्ने क्रममा त साम्राज्यवादी शक्तिका अनेकौं संरचनासँग लडाइँ लड्नु पर्यो नि त। त्यसकारण कैयौँ कुराहरूमा नेतृत्वहरू भेटघाट भनेको त दुश्मनसँग पनि लड्ने, कम्युनिस्टहरू त दुश्मनको किल्लाभित्रै गएर लड्ने भएको हुनाले कङ्ग्रेससँग निकटता भएको चाहिँ अर्थ त्यसमा पनि हेर्न सक्छौँ हामीले। सारा कङ्ग्रेसको चाहिँ आन्द्राभुँडीभित्रको कुरा खोतल्नलाई त सम्भवतः अब माओवादी केन्द्रले योभन्दा पहिला चाहिँ कङ्ग्रेससँग चुनावी एकता गरेको कुरालाई त्यहाँ पनि जोडेर हेर्छौँ। किनभने प्रचण्ड भनेको नेपालको सिंह आन्दोलनको एउटा नेतृत्व हो। प्रचण्ड व्यक्तिभन्दा पनि आन्दोलनको नेतृत्व भएको हुनाले त्यो खारिएर आएको नेतृत्व भएको हिसाबले हामीले त्यो कुरा त्यो कोणबाट पनि विश्लेषण गर्न सक्छौँ, जसको कारणले गर्दा चाहिँ यहाँ राष्ट्र विरोधी तत्त्व साम्राज्यवादी शक्तिका अवशेषहरूलाई नष्ट गर्नको निमित्त कम्युनिस्टहरू तयार भएको पनि त हामीले अर्थ लगाउन सक्छौँ नि। यस अर्थमा एमाले पनि जसरी हुन्छ कङ्ग्रेसलाई प्रयोग गरेर छलफल गरेर चाहिँ एमसीसीको शर्तमा काङ्ग्रेसले खोजेको त एमसीसी पास गरौँ, बरु प्रधानमन्त्री तपाईँलाई दिन्छु भनेर एमालेलाई जो प्रस्ताव गरे हो नि, हो त्यसमा चाहिँ कम्युनिस्टले खेलेको, कम्युनिस्टले त्यसमा खेलेको भन्दा रणनीति प्रयोग गरेको। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अमेरिकालाई जो पत्र लेख्नुभयो, हाम्रो नेपाली साधारण उखान जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने छ नि, त्यो रणनीतिक पत्र हो भन्छु म। त्यसले काङ्ग्रेसलाई समेत नङ्गाइदियो होइन?
होइन, ठिक छ, त्यो आफ्नो पाटोमा छ होला, रणनीतिक होला, पार्टीलाई नै जानकारी नदिकन, पार्टीमा एउटा खालको छलफल नगरिकन, आफ्ना गठबन्धनका अन्य वाम घटकलाई जानकारी नदिकन यो गर्ने कुरा कति रणनीतिक हो भन्ने पनि फेरि एउटा प्रश्न छ। घुमाइ फिराइ फेरि प्रचण्डलाई ठिक हुन्, प्रचण्ड चाहिँ डाइनामिक लिडर हुन् भन्ने खालको दृष्टिकोण विकास गर्ने ठाउँमा त तपाईँ पुग्नु भयो होइन भन्ने आयो क्या तपाईँको यो स्थिति हेर्दा।
होइन, यो त होइन, सिधो, किनभने माओवादी आन्दोलनको संशोधन गरेको हामीले प्रचण्ड लिडर अहिले तुलनात्मक रूपमा अरूभन्दा प्रचण्ड डाइनामिक लिडर अरूभन्दा तुलनात्मक रूपमा हामीले प्रचण्डलाई चाहिँ देखेको हो। र तपाईँले यो रणनीति कुराकानी गर्दा नि पार्टीमा सिङ्गो छलफल गर्न पर्थ्यो कि पर्दैन थियो भन्दा कम्युनिस्ट पार्टीले त झन् गर्न पर्थ्यो।
अनि ठिक छ, यसमा तपाईँको तर्कमा तपाईँको
होइन, यसमा म अलिकति जोडेँ ज्योतिजी, मैले किन जोड्न आवश्यक ठाने भने यो कुरा बाहिर धेरै आएको छैन। मलाई माओवादी केन्द्रका साथीहरूले केही समय पहिलाको भेटमा भन्नुभएको थियो, 62-63को आन्दोलनपछि जुन विशेष गरी रुक्माङ्गद काण्ड जो चल्यो त्यो समयमा प्रचण्डले सिङ्गो नेतृत्व सरकारमा लिएर आइसकेपछिको स्थिति हो नि त। त्यो पार्टीमा सबै कुरा भन्दाखेरि चाहिँ त्यो समयको 2066 सालसम्म प्रचण्डले पोलिट ब्युरो, त्यो कम्युनिस्ट पार्टीको चाहिँ पोलिट ब्युरो बनाउन नसकेको संशोधन गर्नुभएको रहेछ। यो कुरा कम्युनिस्ट लिडरहरूले बाहिर त्यति बोल्न नमिल्ने भएर हो कि के हो, हामीसँग उहाँहरूले भन्नुभयो, त्यो हामीले देख्छौँ पनि। त्यसकारण लिडरले कैयौँ कुराहरू सबै पार्टीमा छलफल गर्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन। त्यो हाम्रो पार्टीमा नै होला, हामी त त्यो स्तरको अहिले पार्टी निर्माण गरिसकेका छैनौँ, त्यो हाम्रो अनुभव त्यही बेलामा होला। समग्रमा हेर्ने हो भने प्रचण्डको लिडरसिपले नेपाललाई घात गर्यो कि होइन, राम्रो गर्यो, अथवा कम्तीमा बनाउन नसके पनि बिगारे त छैन नि भन्ने चाहिँ प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्रलाई तुलना गर्ने हो। जसरी काङ्ग्रेसले नेपाल राष्ट्रका उत्पादन सम्बन्ध सिद्ध्याएर खुला उदारवादी अर्थनीतिको अभ्यास गराएर राष्ट्रिय पुँजीको चाहिँ विकासै हुन दिएन, दलाल पुँजीपतिहरूको हातमा चाहिँ सत्ता पुर्यायो, संरचनाहरू पुर्यायो जस्तै, त्यो त राष्ट्रघाती कदम भयो नि। हो, माओवादी केन्द्रको चाहिँ त्यो नभएको हिसाबले हामीले माओवादीको निर्णय चाहिँ अहिलेसम्मलाई तुलनात्मक रूपमा सही हो भने हो। त्यो प्रचण्ड नै डाइनामिक लिडर हो, उहाँकै नेतृत्वमा देश अगाडि बढिहाल्छ। अब ढुक्कले प्रचण्डको पछि लागू भन्ने कुरा होइन। त्यो हो भने सिङ्गो माओवादीले अब राष्ट्रिय नीतिको बहस उठान गर्नुपर्छ।
तर नि ब्रह्माण्डजी, एउटा कुरा बडा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो, अब कम्युनिस्ट बन्ने प्रक्रिया चाहिँ सुरु भएको हो कि यो त्यतातिर गएको हो कि भन्ने खालको जुन तपाईँले कम्युनिस्ट बन्ने प्रक्रिया देख्नुभयो यो अहिलेको सिनारीमा, तर एमाले नै सबैभन्दा ठुलो दुश्मन हो, एमालेलाई नै सबैभन्दा माटोमा लाउनुपर्छ, माटो मिलाउनुपर्छ। त्यसमध्ये पनि केपी ओली भनेको चाहिँ प्रतिक्रियावादी हो, प्रतिगमनकारी हो। बरु त अलिकति केपी ओली भन्दा त अलिकति वामपन्थी त शेरबहादुर देउवा पो रहेछन्, शेरबहादुर पो क्रान्तिकारी देखिए भन्दै ओलीलाई सिद्ध्याउनुपर्छ भन्दै अघि बढेका मान्छे होइनन् प्रचण्ड माधव नेपालहरू। अनि कसरी कम्युनिस्ट बन्ने प्रक्रिया हुन्छ? कम्युनिस्ट बन्ने प्रक्रिया केपी ओलीलाई माटोमा मिलाउनुपर्छ भन्ने कुराबाट सुरुवात हुन्छ त?
अथवा केपीले पनि त प्रचण्ड र माधव नेपाललाई माटोमै मिलाउनु पर्छ भन्ने छ नि।
होइन, पार्टी फुटाउने कुरादेखि लिएर सबै कुरा हेर्दा त अलिकति बढी ओलीलाई भित्तामा पुर्याइदिन्छु भन्दै नै अगाडि बढेको टिम हो कि त यो।
हो, प्रचण्डले ओलीलाई सिद्ध्याउने, ओलीले प्रचण्डलाई सिद्ध्याउने, माधव नेपाल र ओलीको टकराव, ओली र माधव नेपालको टकरावको कुरा जो गर्नुभयो हो, कम्युनिस्ट नबन्नुमा कारण त्यो पनि त होला नि। भनेको नेपालको कम्युनिस्ट भनेको एमालेको अध्यक्ष केपी ओली हुनुपर्ने हो त्यो विचारको हिसाबले। अवरोधै त्यही देखेर पनि हो कि एक अर्कालाई उहाँहरूले शङ्का गर्नुपर्ने स्थिति, त्यो त उहाँहरूलाई थाहा छ नि, उहाँहरूले कति को कोसँग सौदाबाजी गर्नुभयो, त्यो बिचबाटै त पार्टीहरू चाहिँ फरक फरक कम्युनिस्ट पार्टी जन्मेको कारण त त्यही हो होइन। यहाँ पुष्पलालको लाइन होला, यहाँ त्यो बेलाका कम्युनिस्ट चाहिँ रसियाका कम्युनिस्टका लाइन भन्ने छ, माओको लाइन सिंहको चाहिँ माओवादी केन्द्रले लिएको छ होइन। यहाँ चाहिँ कार्ल मार्क्सको समयकोदेखि चाहिँ तपाईँको परम्परागत कम्युनिस्ट भन्ने गरिन्छ अहिले, त्यसको लाइन छ। त्यसकारण एक अर्कालाई दुश्मन देख्नु हुँदैन थियो, त्यो चाहिँ कम्युनिस्ट विचारको बाधकको रूपमा उहाँहरूले व्यक्तिलाई देख्नुभयो। त्यो चाहिँ हामी त्यो उहाँहरूको ठाउँबाट हेर्दाखेरि यो गलत हो जस्तो लाग्छ हामीलाई, एकले अर्कालाई सिद्ध्याउनु। अब समस्या के हो भने केपी ओली कति सुध्रे त होइन, त्यो कोणबाट बहस नहुनु हामी समस्या देख्छौँ। प्रचण्ड पहिलाभन्दा कति सुध्रे अथवा माधव नेपाल कति सुध्रे। अब जस्तो केपी ओली र शेरबहादुर देउवाको सहकार्यमा तत्कालीन महाकाली सन्धि भएको जस्तै अब केपी ओलीले फेरि त्यस्तै राष्ट्रघाती गर्ने विचार अहिले बोकिरह्यो भने उनी कम्युनिस्ट बन्ने लाइनमा गएनछन् भन्ने हामीले मापन गर्नु पर्यो होइन। अब नेपाली काङ्ग्रेसको त हामीले अघि भनिसक्यौँ, त्यतापट्टि छिर्नै परेन। अब यता माओवादी केन्द्रको प्रचण्डलाई हेर्ने हो भने माओवादी जनयुद्ध गर्नुभन्दा अगाडिको 40 बुँदेप्रति, कम्युनिस्ट सिद्धान्तप्रति, उहाँहरूले घोषणा गरेका कार्यक्रमहरूप्रति चाहिँ जनताप्रति कति इमान्दार हुनुभयो अथवा उहाँहरूले जो कम्युनिस्ट भनेर आम नेपाली जनतालाई चाहिँ सिंह आन्दोलनमा होम्नुभयो त्यहाँ कति कम्युनिस्ट चरित्र देखाउनु भयो भन्ने चाहिँ तुलना गर्ने हो। त्यो तुलनाको आधारमा केपी शर्मा ओलीले नि पछिल्लो चरण त हामीले लिम्पियाधुरा लिपुलेखको विषयमा त्यहाँ वरिपरिका चाहिँ अरू लिडरहरू जो विकास हुँदैछन् नि त्यसको आधारमा सिंह माओवादीभित्र पनि प्रचण्डले अघि हामीले भने जस्तो अब समाजवादी शक्तिसँग कैयौँ कुरा सम्झौता गरिसकेपछि प्रचण्ड त अगाडि उनलाई आरोप लगाउने त अगाडि आउने ठाउँै छैन। तर त्यसपछिका लिडरहरू जो छन् अहिले पछिल्लो चरण माओवादीको महाधिवेशनमा हेर्दा लेखनाथ न्यौपानेलाई हामीले प्रचण्डको आँखाबाट हेर्न सक्छौँ र अहिले भनेको त्यस्ता त्यस्ता लिडरहरू जन्माउँदा त फेरि त्यो नेतृत्व भनेको त प्रचण्ड हो नि त, सिंह माओवादी आन्दोलन हो नि त। त्यसकारण कम्युनिस्ट निर्माणको बाटोमा गएको देखेको चाहिँ मैले चाहिँ त्यहाँ हो होइन। कम्युनिस्ट पार्टी निर्माण सैद्धान्तिक रूपमा चाहिँ अविचलित अब हुनुहुन्न, पहिलाका गल्ती कमी कमजोरीहरू समीक्षा गरेको ठाउँमा गएको देखेको, चाहे नेकपा एमालेका नेतृत्व केपी शर्मा ओली होस्, चाहे प्रचण्ड, चाहे माधव कुमार नेपाल, राष्ट्रघातै गरेर आफू सत्तामा पुग्नु भन्ने त उहाँहरूको त्यो समयको राजनीतिक बाध्यता पनि थियो होला।
भनेपछि ब्रह्माण्डजी ठिक छ, तपाईँको विश्लेषण पनि त्यसलाई नकार्न सकिने छैन सैद्धान्तिक आँखाले हेर्ने हो भने। सिद्धान्त त वामपन्थीहरू एक ठाउँमा उभिने खालको कोणबाट हेर्ने हो भने त त्यो हो, तर हिजो जे अभ्यास गर्नु हो अहिले उहाँहरूले नेकपा बनाउँदै फेरि आफ्नो आफ्नो पार्टी बनाउँदै अहिले काङ्ग्रेस परमादेशद्वारा यो सरकार बनाउँदै यहाँ यसो भए गठबन्धन अहिलेको तत्कालिक निर्वाचनलाई मात्रै नभएर तत्कालिक अवस्थाको अहिलेको सरकारको स्थितिलाई हेर्ने हो भने पनि अब यो शेरबहादुर देउवा नेतृत्वको सरकारलाई पन्साएर फेरि ओली या प्रचण्ड नेतृत्वको सरकार बन्ने दिशामा अगाडि बढेको हो विषय कि अब फेरि प्रचण्डजी त यहाँ अर्को भ्रम छ नि त, यही गठबन्धन पनि अगाडि बढाउने, अन्तिमसम्म कसरत यसैलाई अगाडि बढाउने हुनेछ भन्दै हुनुहुन्छ प्रचण्डजी। भनेपछि त विश्वासको आधार त देउवा र प्रचण्डमा बलियो विश्वासको आधार विकास भएको छैन भन्ने कुरा त फेरि त्यसले सङ्केत गर्छ। एमसिसीका कुराले अर्को सङ्केत गर्छ, प्रचण्डको यो अभिव्यक्तिले गठबन्धन जोगाउने कुरा अन्तिमसम्म प्रयत्न गर्ने भन्ने कुराले अर्को सङ्केत गरिराखेको छ। के भन्नुहुन्छ यो गठबन्धनको भविष्यको बारेमा बताउनुहोस् त।
अब सैद्धान्तिक रूपले त हामीले भन्यौँ वाम मोर्चा बन्नुपर्छ, सैद्धान्तिक विषय भयो, हाम्रो अपेक्षा हो नेतृत्वहरूप्रतिको हाम्रो अपेक्षा नै रह्यो यस्तो भइदियोस् भनेर। म यो गठबन्धन नै मिलेर चुनावमा जाने वातावरण म चाहिँ देख्दिनँ। त्यो नेपाली जनताको मागसँग सरोकार पनि छैन। यदि त्यसो भएछ भने अघि हामीले समीक्षा गरेको कुरा या कम्युनिस्टहरू सुध्रेछन् भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने हुन्छ। र नेपाली जनताले जो नेतृत्वमाथि अझै पनि कम्युनिस्टहरूमाथि जो विश्वास गरिरहेछन्
अनि 60 वर्ष नसुध्रेको यस्तो बाङ्गो पुच्छर अब ढुङ्ग्रामा हालेर सिधा होला त?
त्यो सङ्केत देखियो नि त। सङ्केत भनेको केपी ओलीले लिम्पियाधुरामाथि दावा गर्नुहुन्छ भन्ने लागेको थियो र राष्ट्रियतामाथिको पछिल्लो उहाँको अडानलाई त हामीले मान्नु पर्यो नि, कार्य गर्न सक्नु भएन अर्को विषय भयो।
किनारा लगाइयो बीच बाटामा अर्को कुरा भयो, बुद्धि पुगेन उहाँको संसद विघटनतिर लाग्नुभयो त्यो अर्को कुरा भयो।
कङ्ग्रेसले
तर अहिले विकास भएको जुन स्थिति छ यो स्थितिमा यो गठबन्धन अगाडि जान सक्ने सम्भावना छ कि छैन? यो गठबन्धन भएन भने विकल्प कस्तो बन्छ बताइदिनु तपाईँको दृष्टिमा क्या?
यो गठबन्धन अगाडि बढ्न सक्दैन। एक त यो गठबन्धन बनेकै एमसिसीको कारण हो। त्यो बेलामा मोर्चा बन्यो, त्यो एउटा बहाना पनि बन्यो संसद विघटनको कारण, त्यो नेकपा त्यो बेलाको नेकपाको कमजोरीको कारण कम्युनिस्ट पार्टीहरू चाहिँ एकदम त्यसलाई जनवादको अभ्यास भनौँ, केन्द्रीय कमिटीमा बहस नपुगेको कारणले पार्टी चलाउने कुरामा त्यो बेलामा चाहिँ उहाँहरूले कमजोरी स्वीकार्नु भएको छ। अहिले प्रचण्डले हिजो केपी ओलीसँग गएर भेट्दाखेरि त स्वीकार्नु भयो त, त्यो कमजोरीको कारणले गर्दाखेरि चाहिँ हो। त्यसकारण यो गठबन्धन अगाडि बढ्न सक्दैन, एमसिसी पास हुँदैन। जुन प्रयोजनको निमित्त गठबन्धन बनाएको थियो त्यही गठबन्धन चाहिँ एमसिसी पास गर्न नसकिसकेपछि बस्ने आधार पनि देखिँदैन। शेरबहादुर देउवाजी उहाँले चाहिँ संसद विघटन गर्ने त्यो बाटो अहिले उहाँले छलफल चलाइरहनु भएको छ नि, सम्भवतः त्यही देख्नुभयो। जुन प्रयोजन
यो होइन संसद विघटन गर्ने छलफल चलाउँदै हुनुहुन्छ उहाँ
सो उहाँले त राय दिइसक्नुभयो कानुन व्यवसायीहरूसँग।
शेरबहादुरजी। अब संसद विघटन हुने सम्भावना छ अहिले? त्यसो भए
हो सम्भावना त्यही देखियो। अहिले शेरबहादुर देउवाले एमालेसँग चाहिँ सहकार्य गरेर एमसिसी पास गरौँ भन्ने जो प्रस्ताव छ त्यो सफल हुने नदेखिसकेपछि सभामुखमाथि एक तिहाईले महाअभियोग दर्ता गरेर सभामुख हटाउने जुन विषय छ हाम्रो संविधानमै त्यो अवरोध भएको कारणले गर्दा एमाले काङ्ग्रेसले केसम्म हल्ला गरेन, सभामुखलाई एक तिहाईले चाहिँ प्रधान न्यायाधीशले हटाएको जस्तो हामी हटाउँछौँ र ज्येष्ठ नागरिक महन्त ठाकुरलाई सभामुख बनाएर एमसिसी पास गर्छौँ भन्नेसम्म हल्ला अघि हामीले हल्लाको कुराकानी गऱ्यौँ। आखिर संविधानभन्दा विपरीत रहेछ। कानुनविदहरूले पनि यो विषय खुलेर ल्याएनन्। आखिर हाम्रो संविधानमा त्यो प्रश्न राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, अर्को हाम्रो सभामुख, उपसभामुखलाई एक तिहाईले निलम्बन दर्ता गर्न सक्ने, तर दुई तिहाईले निर्णय नगरेसम्म त निलम्बनमा पर्ने रहेनछ। काङ्ग्रेसले यस्तो हल्ला गर्यो नि। त्यसकारण कङ्ग्रेसले अब संसद विघटन गर्ने बाटो देखेको त्यही नै हो। जुन प्रयोजनको लागि माओवादीलाई फसाएर, कम्युनिस्टहरूलाई फसाएर साम्राज्यवादी शक्तिहरूले पहिलादेखि खेल्दै आएको चाहिँ राजनीतिक तिकडम मार्फत उसले आफ्नो अभिष्ट पुरा गर्ने जुन लाइन लिएको थियो त्यो लाइन पुरा नहुने देखिसकेपछि अब संसद विघटनको निमित्त नै अन्तिम बाटो कङ्ग्रेसले देखाएको छ। तर कम्युनिस्टहरू अझै पनि जे भए पनि राष्ट्रपति कम्युनिस्ट ब्याकग्राउन्डबाट राष्ट्रपति हुनुभएको छ, उहाँ अहिले समग्र नेपालको राष्ट्रपति हुनुहुन्छ। नेपालको निकास दिने संविधानको चाहिँ अन्तिम संरक्षक त राष्ट्रपतिज्यू हुनुहुन्छ। त्यसकारण राष्ट्रपतिज्यूको विशेष पहल कदमीमा पनि फेरि एकपल्ट चाहिँ वाम मोर्चाको सरकार बन्न सक्ने स्थिति निर्माण हुन सक्छ। शेरबहादुर देउवाको संसद विघटन गरेर चुनावमा जाने, जनतामा जाने भन्ने कुरा जो छ,
एमसिसीलाई यस्तै छोडेर अब पास नहुने भएपछि यो यस्तै रहने हो एमसिसी कि यसले अब संसदले यस अर नो गरिदिन्छ? अब के हुन्छ?
सम्भवतः यो
फेरि 15 गते बैठक राखियो।
एमसिसी अहिले के पनि हुँदैन, यो स्थगन भएर जान्छ।
अब विशेष गरी हाम्रो स्थानीय निकायको चुनाव छ, अब आचार संहिता लागू
चुनावसम्म लैजाउँ यो एमसीसीलाई, चुनावपछि गरौँला भन्ने त यो प्रचण्डको एजेन्डा हो नि, फेरि प्रचण्डजीको चाहना हो यो।
हो। त्यही त कैयौँ कुरा हामीले यसलाई रणनीतिभित्रको रणनीति भनेर बुझौँ होइन। समग्रतामा साम्राज्यवादी शक्तिलाई स्वीकार्दैनन् नेपालका कम्युनिस्ट पार्टीहरूले भन्ने कुरासँग तुलना गरौँ हामीले। सिधै यहाँ अमेरिका चाहिँदैन भनेर अहिले हामी चाहिँ त्यो लडाइँको मोर्चामा जाने त होइन नि। अमेरिका हाम्रो कूटनीतिक सम्बन्ध
भएको मित्र शक्ति, मित्र राष्ट्र हो
हो, त्यसकारण हामीले बैगुनीलाई गुणले मान्नुपर्छ भन्ने जो हाम्रो नेपाली एउटा चरितार्थ जस्तै, नेपाली उखान जस्तै, अमेरिकाका कैयौँ सहयोग फेरि हामीलाई चाहिँदै चाहिँदैन। अमेरिका हाम्रो दुश्मन राष्ट्र हो त्यो पनि त होइन नि। अमेरिकासँग हाम्रो अरू लेनदेन त केही पनि छैन र अमेरिका र नेपाल फेरि दुश्मन राष्ट्र पनि होइन। मात्रै नेपालमा दक्षिण एसियाको हेडक्वार्टर अमेरिकाको, जो दक्षिण एसियाको शान्ति खलबलाउनको लागि भनौँ अथवा उसको चाहिँ शक्ति यहाँ रहिरहनुको निमित्त, साम्राज्यवादी शक्तिलाई चाहिँ टिकाइराख्नको निमित्त उसले नेपालको भूमि प्रयोग गरेर चीन र भारत र यो चाहिँ क्षेत्रीय देशहरू दक्षिण एसियामा चाहिँ उसले कमान्ड कन्ट्रोल गर्ने योजना भनेर बुझेन हो। त्यसकारण अमेरिकालाई हामीले बिच्क्याउनु पर्ने कारण पनि छैन। संसदले यो कुरा बुझेको छ, अहिलेका नेतृत्वहरूले यो कुरा बुझ्नु भएको छ भनेर नेपालबाट चाहिँ फेरि एमसीसी अहिले नै अमेरिकाले लिएर गइहाल्छ भन्ने कुरा पनि म बुझ्दिनँ। यो चुनावसम्मलाई अहिले स्थगन हुन्छ। चुनाव भनेको नेपाली जनताको निर्णय हो, आवधिक चुनाव हुन्छ, नेपाली जनताले जे निर्णय गर्छन् देश त्यतातिर अगाडि बढ्छ, त्यो चुनावसम्म चाहिँ जान्छ।
होइन, त्यो जान्छ। तर यहाँ त लिङ्ग छुट्टिएन नि त, को एमसीसी पक्षधर हो, को एमसीसी को विपक्षमा हो भन्ने क्लियर दृश्य त आएन नि त। सब यो अहिले एमसीसी को विषयलाई टेबलमा गरेर वारपार नगरिकन निर्वाचनसम्म जाने कुराले को एमसीसी विरोधी हो र को होइन भन्ने कुरा के हो? अब त्यही घोषणापत्रलाई आधार बनाएर जनताले मतदान गर्ने, दलका घोषणापत्रमा त जनता विश्वास गर्ने ठाउँमा छैनन् अहिले।
होइन, एमसीसीकै विषयले हामीले अमेरिकासँग दुश्मन कमाउनु पनि त भएन नि। अहिले अमेरिकाले त भनेको छ एमसीसी नेपालले नचाहेकै भरमा नेपालसँग हामी सम्बन्ध बिगार्छौँ त उसले भनेको छैन अमेरिकाले।
पुनर्विचार गर्छौँ नीतिमा, चिनी या दबाब हो भन्ने बुझ्छौँ, यस्तो कुरा त भनिराखेको छ।
हो, मूलत हो नै त्यही। त्यसकारण त कमजोरी नेपाल हो। नेपाली जनताले नयाँ चुनाव भनेको यो नयाँ चुनाव मार्फत पार्टीहरूले चाहिँ त्यही अनुसार घोषणापत्र ल्याउनु पर्यो, राष्ट्रिय नीति मूलत हुन पर्यो। राष्ट्रिय नीति भइसकेपछि नेपालको राष्ट्रिय नीतिलाई टेकेर एमसीसी पास गर्दा पनि त फरक परेन नि,
होइन, ठिक छ, त्यो एउटा राष्ट्रिय नीति बन्ने बनाउने भन्ने कुरा परको कुरा भयो, तर यो त इन्डो पेसिफिक रणनीतिको अङ्ग हो के हो जे जे भनेर जसरी एमसीसीको बारेमा अहिले बहस उठेको छ र यसमा विभिन्न किसिमका कुराहरू बहसमा आएका छन्, यो कुराले त जस्तोसुकै राष्ट्रिय नीति बनाए पनि यो क्षेत्रीय र सामरिक द्वन्द्वको एउटा चाहिँ विषय हो, त्यो प्रोजेक्ट हो भन्ने कुरा त व्यापक रूपमा आएको छ। अब यो संशोधन नगर्ने भन्ने कुरा अमेरिकाको पक्षले भनिसकेको छ भनेपछि यो एमसीसी बा एमसीसी वाला एमसीसी गर्नुपर्छ भन्ने को, गर्नु हुँदैन भन्ने को भन्ने कुराको त सबैको अवस्था क्लियर भएर जनतामा पुग्नु परेन। यही अवस्थामा जनतामा जाँदाखेरि त अर्को भ्रम सिर्जना हुने स्थिति हुँदैन ब्रह्माण्डजी।
हुँदैन। सबभन्दा पहिला त चुनाव भनेको त
र काङ्ग्रेस क्लियर छ यो एमसीसी पास गरेर जाने होइन, एमसीसी पक्ष र एमसीसी विपक्षमा नेपाली जनमत अहिले बाँडिने स्थिति भयो, राजनीति पनि त्यसरी नै जाने, यो चुनाव पनि त्यसरी नै जाने, लगभग त्यही आशयमा तपाईँले पनि यो को के हो क्लियर भएर निर्वाचनले एउटा रिजल्ट दिन्छ भन्नुभयो होला तपाईँले पनि।
हो,
तर त्यहाँ जानका लागि त सबैको स्थिति त पोजिसन क्लियर हुनु पर्यो नि, कसको के हो, कसरी हुन्छ यो पोजिसन, यो एमसीसीलाई यही अवस्थामा छोडेर कसको पोजिसन के हो भन्ने कसरी क्लियर हुन्छ बताउनुहोस् त।
त्यही त हो। त्यसकारण समस्या त नेपालको संविधान हो नि। यो संविधानले राष्ट्रिय नीति बनाउन दिएको छैन। चुनाव भनेको त फेरि सिङ्गो संविधान परिवर्तन गर्ने लेखन गर्ने विषयसँग पनि त जोडिन्छ। चुनावी एजेन्डा राजनीतिक दलहरूले त्यतातर्फ लानु पर्यो। जनताले निर्णय गर्ने भनेको त संविधान संशोधन मार्फत राष्ट्रिय नीतिको बहस जसले लिएर आउँछ, नेपाली जनताले पनि उसलाई चुन्नु पर्यो र शक्तिमा जनताले उसलाई पुर्याउनु पर्यो नि, न कि पार्टी नै नेपालको निर्णायक त होइन। पार्टी शक्तिशाली भनेको त जनताले भोट दिएर बनाउने हो नि। त्यो पार्टीले अब राष्ट्रिय नीतिको एजेन्डा लिएर गइसकेपछि त बीआरआई होस् अथवा एमसीसी होस् अथवा नेपालको सारा राष्ट्रनीति बनिसकेपछि त्यो नीति अन्तर्गतको निर्णय हुन्छ नि त। त्यसकारण बिगार्दैन। त्यसकारण चुनाव प्रमुख हो। चुनाव प्रमुख भनेको हामीले संविधान, नेपाली जनताले संविधान, नेपाल विपरीतको संविधान भनेर नेपाली जनताले अहिले त बुझिसक्नु भएको छ। भनेको संविधान संशोधनको विषय अब चुनावी एजेन्डा पक्कै बन्छ। हामीले सुनेअनुसार एमालेको एजेन्डा त्यही छ, हाम्रो प्रान्तीय सरकार खारेज गर्छौँ, सङ्घीय संरचना चाहिँ भनेको छैन, प्रान्तीय संरचना भनेपछि त्यही आयो। नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भनेको छ। विकास योजनाका चाहिँ त्यस्तै खालका समाजवादका आधारहरू हामी सब क्लियर गरेर जान्छौँ भने यस्ता एजेन्डाहरू, राष्ट्रनीतिका एजेन्डाहरू पार्टीले प्रस्तुत गर्छन् भनेको संविधान संशोधन हो। त्यो संविधान संशोधनको मुद्दा जुन पार्टीले बोक्छ, राष्ट्रिय नीतिको मुद्दा जुन पार्टीले अब लिन्छ, त्यो पार्टीलाई जनताले चुनाव जिताउने कुरा हुन्छ। त्यसपछि नै चुनावपछि एमसिसीको कुराहरू आउने हो, अरू विषय आउने हो। त्यसकारण चुनाव प्रमुख हो, चुनावमा प्रवेश गर्नुपर्छ। निर्णय जनता हो, जनता सार्वभौम अधिकार सम्पन्न यो संविधानले चाहिँ बनाएको छ भनेको चुनाव अब केन्द्रित हो। दलहरू जनताप्रति जिम्मेवार हुनुपर्छ भनेको चाहिँ हामीले त्यहाँ हो। त्यो दलहरूले बुझेका छन्, हामीले भनेर हुने होइन। अबको निर्णय चाहिँ जनता हो भन्ने कुरा बुझेर नै त अहिले चाहिँ होइन भने त एमसिसी उहिले नै पास भइहाल्थ्यो नि। त्यो डरकै कारणले त पास भएन, यहाँ रोक्यो नि त। निर्णय त जनतै भएको हो नि। पार्टीले निर्णय गरे भने पनि त्यो पार्टीलाई जनताले दबाब नदिने हो भने त
अब रोकियो, पूर्ण रूपमा एमसिसी रोकियो, अब अघि बढ्दैन भन्नेमा ढुक्क हुने स्थिति छ र? तपाईँ ढुक्क हुनुभयो नि, तपाईँ त एकदम ढुक्क देखिनुभयो, त्यस्तो स्थिति छ त?
होइन। हामी त एमसिसी विरुद्ध यिनीहरूले पास गरौँ भन्ने पक्षमा छौँ। अझ यिनीहरूलाई एकैचोटि चाहिँ आन्दोलन मार्फत एकैचोटि सिद्ध्याउनलाई हामी नयाँ राजनीतिक शक्ति उदयमान हुनको निमित्त मौका हुन्छ भनेर एउटा कुरा पनि हो हाम्रो। त्यसकारण यो एमसिसी रोकिन्छ भन्ने कारणले होइन। अब नेताहरूले नै हामी सुध्रिन्छौँ, नेपाललाई सुधार्छौँ, जति राष्ट्रघात गऱ्यौँ गऱ्यौँ, जति देशद्रोही कार्य गऱ्यौँ गऱ्यौँ, अब गर्दैनौँ भनेर सुध्रियो भने त यसको अधिकार त पहिला अहिलेकै नेताहरू हो नि। त्यत्रो सङ्घर्ष निरकुश राजतन्त्रको विरुद्ध लड्ने त्यो शक्ति, त्यो नेतृत्व होइन, जनताले सार्वभौम अधिकार दिने त्यो नेतृत्व उहाँहरूलाई हामीले नमान्ने कुरा हुन्छ र। त्यसकारण उहाँहरू सुध्रिएसम्म त अब हामी किन राजनीति, हामी बरु राजनीतिबाट चाहिँ हट्छौँ नि, उहाँहरू सुध्रिएपछि त हाम्रो इच्छा पनि त त्यही हो। त्यसकारण एमसिसी अब रोकियो भनेर ढुक्क बस्ने स्थिति होइन। एमसिसी अगाडि बढ्यो भनेदेखि त हामीले अब अरू राजनीतिक विषय, अब आज अलिकति लाभै अन्तर्वार्ता भयो होला, अरू विषयहरू छन्, एमसिसी अगाडि बढ्न सक्दैन। बढ्यो भनेदेखि एमसिसीका विरुद्ध चाहिँ यहाँ युद्ध घोषणा हुन्छ। युद्ध घोषणा भइसकेपछि समग्रतामा आज चाहिँ अब युक्रेनको परिस्थिति हामीले देखेका छौँ। त्यो युक्रेनको चाहिँ परिस्थिति यहाँ निर्माण नहोस् भन्ने कुरा त नेपाली जनताले बुझेका छन्। हामी त त्यो बाटोमा गयौँ नि। त्यसकारण एमसिसीका पक्षधरहरूलाई जसरी पनि सिद्ध्याउनको निमित्त त हामीले मोर्चा बनाइसकेका छौँ। त्यसकारण हामी ढुक्क होइन। अहिलेकै पुरानाका नेताहरू, विशेष गरी कम्युनिस्ट नेताहरूले व्यवस्थापन गर्छु भन्दा भन्दै त्यत्रो सङ्घर्ष गरेर आएका नेताहरूको हामीले अपमान किन गर्ने भन्ने विषय हो यो।
हस् ब्रह्माण्डजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, हाम्रो पार्टी नेपालका विचार भृकुटी टेलिभिजन मार्फत हामीले बाहिर राख्ने अवसर पायौँ। यसको निमित्त ज्योतिजी र तपाईँको टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद।
हस् हस्।